गुड मर्निङ, नमस्ते अनि स्वागत छ सबैजनालाई थाइल्यान्ड सिरिजको एपिसोड नम्बर 2मा। Today is the day. So basically अहिले 4:45 भइरहेको छ ब्याङ्कक टाइम अनि डेभिडको गेम भरे 7 पिएममा छ। सो बेसिकली डेभिडले अहिले हाइरक्स प्रो क्याटेगोरीमा खेल्दैछ। सो बेसिकली यसमा के हुन्छ भन्दाखेरि ओपन, प्रो, तपाईँको डबल्स हुन्छ अनि रिलेज पनि हुन्छ। रिलेजमा बेसिकली तपाईँले चारजना साथीभाइहरूसँग खेल्दा भयो। जसरी हामीले स्कुल कलेजेसहरूमा रिले रेस खेलिरहेको हुन्छौँ, त्यसै गरी चारजना पार्टनर लिन पायो। मिक्समा तपाईँको इदर तपाईँ आफ्नो दुईजना पार्टनरसँग मेल मेलसँग खेल्न सक्नुहुन्छ अथवा तपाईँ mix double as a हुन्छ नि, बोय एन्ड गर्ल दुईजनाको मिक्स पार्टनरमा तपाईँले खेल्न सक्नुहुन्छ। ओपन भनेको अलिकति सबै लेभलको भयो, लाइक तपाईँ जो पनि बिगिनर फ्रेन्डली हुन्छ, अलिकति बिगिनर हुनुहुन्छ भने ओपन खेल्दा भयो र प्रो भनेको चाहिँ अलिकति एडभान्स लेभलको, जो चाहिँ एक्सपिरियन्स बटुलिसकेको एन्ड त्योभन्दा एक स्टेप माथि जानुहुन्छ भने सेलेक्टिभहरूलाई चाहिँ इलिट लेभलमा पनि खेलाइन्छ। सो बेसिकली if मेरो भ्युवर्सहरू, सब्सक्राइबर्सहरू जो तपाईँहरू हाइरक्ससँग त्यति धेरै रिलेटेड हुनु हुँदैन पनि, सो बेसिकली यो चाहिँ कस्तो खालके ग्रोइङ स्पोर्ट्स हो भन्दाखेरि चाहिँ यसमा चाहिँ एरोबिक एन्ड्युरेन्स लाइक रनिङलाई सर्टेन फङ्सनल एक्सर्साइजेसहरूसँग पेयर अप गरेर चाहिँ एउटा होल प्याकेजको गेम चाहिँ निकालेको छ। So basically it was found in 2017 अनि यो जसले पनि निकाल्यो र जसले पनि यो गेमलाई लिएर गइरहेको छ, एक्सपोजर दिँदै गइरहेको छ, man, this is a very genius person। किन भन्दाखेरि यस्तो हाइप लिइरहेको छ, यस्तो हाइप लिइरहेको छ। एभ्री विकेन्डमा चाहिँ संसारको हरेक बिग बिग सिटिजहरूमा चाहिँ हाइरक्सको गेम इभेन्टहरू भइरहेको छ एन्ड मान्छेहरू यसमा फ्लाइटको पैसा तिरेर, अकोमोडेसनको चार्जेसहरू लिएर, एक्सपेन्सेस आफैले उठाएर पार्टिसिपेट गर्न गइरहेको छ without any monetary profit। So guys, basically तपाईँहरूलाई अलिकति सिम्पल आइडिया दिनको लागि हाम्रो गेम 1 किलोमिटर रनिङबाट सुरु हुन्छ। त्यसपछि हामी पहिलो फङ्सनल फिटनेस स्टेसनमा जान्छौँ, जहाँनिर हामीले 1000 मिटर स्की गर्नुपर्ने हुन्छ। त्यसपछि followed by 1 kilometer run again अनि फेरि 50 मिटर स्लेड पुस, फेरि 1 kilometer run, 50 meter sled push, sled pull गरेर, यानि कि तपाईँको हरेक स्टेसनको बिचमा चाहिँ तपाईँले 1 किलोमिटर रनिङ गर्नै पर्ने हुन्छ। त्यसै गरी फोर्थ नम्बरमा छ 80 meter burpee broad jump and then fifth नम्बरमा छ 1000 मिटर रोइङ गर्नुपर्ने हुन्छ। त्यसपछि लाएर थर्ड लास्टमा 200 meter farmers carry। Open गेममा अलिकति कम होला, बट then डेभिडको जुन प्रो क्याटेगोरी छ त्यसमा चाहिँ 32 kg, 32 kg kettlebell on each side, so एकदमै हेभी। एन्ड सेकेन्ड लास्टमा 100 मिटर स्यान्डब्याग लन्जेस छ र त्यसपछि लास्टमा चाहिँ 100वटा वाल बल गरिसकेपछि चाहिँ ट्याक्कै यो गेम सकिन्छ, यो सर्किट सकिन्छ। I think यसको पपुल्यारिटी बढ्नुको मेन रिजन भनेको चाहिँ जस्तै यो लगभग लगभग क्रसफिट जस्तो देखिन्छ, तर क्रसफिटमा के हुन्छ भन्दाखेरि हाइली टेक्निकल स्किल हुन्छ। किन भन्दाखेरि तपाईँको जस्तै मसलअपहरू सबैले गर्न सक्दैन, ह्यान्डस्ट्यान्ड पुसअप्सहरू सबैले गर्न सक्दैन, ओलम्पिक लिफ्टिङहरू गर्न सक्दैन। त्यो कुरामा स्ट्रेन्थ त चाहिन्छ, at the same time strength सबैसँग हुन्छ, तर त्यो कुरामा स्ट्रेन्थ सँगसँगै स्ट्रेन्थ जति इम्पोर्टेन्ट छ त्योभन्दा इम्पोर्टेन्ट टेक्निकल एस्पेक्टहरू छ। सो त्यो कुराहरूलाई चाहिँ जुन पनि टेक्निकल एस्पेक्टहरू युज हुने एक्सर्साइजेसहरू छ, त्यसलाई चाहिँ हाइरक्सले completely out of the system राख्दैछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँलाई इलिट एथलिटहरू मात्रै, इलिटहरू मात्रै हुनुपर्छ, तपाईँ एकदमै एक लेभलको तपाईँलाई एक्सपिरियन्स हुनुपर्छ अनि मात्रै तपाईँ खेल्न सक्नुहुन्छ भनेर चाहिँ त्यो कुराहरू चाहिँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँ वेदर बिगिनर लेभलको फिटनेस लेभल तपाईँसँग छ अथवा प्रो लेभलको फिटनेस लेभल छ, तपाईँको each and every age category, each and every fitness लेभलकोले चाहिँ पार्टिसिपेट गर्न पाउँछ and I think that is the main reason behind popularity of this sport। Alright guys, हामी भेन्यूमा पुग्न लगभग लगभग पनि एक घन्टा बाँकी छ। त्योभन्दा पहिला तपाईँहरूलाई म एउटा क्विक रुम टुर गराइदिन्छु। सो बेसिकली आज हामीले फर्स्ट जुन इनिसियल होटेलमा हामी बसेको थियौँ, त्यहाँ चाहिँ हामीले लगभग पनि 12मा चेकआउट गर्नुपर्ने थियो, बट then हामी 10देखि 11मै चेकआउट गरेर हामी निस्क्यौँ। सो बेसिकली गेमको भेन्यू भनेको चाहिँ बाइटेक भन्ने ठाउँमा हो। I think it's like Bangkok International Trade and Exhibition Center, जहाँ चाहिँ तपाईँको ठुल्ठुलो कन्टेनर्सहरू अनि इफ कुनै ब्रान्डले तपाईँको प्रोडक्ट लन्च गर्यो भने चाहिँ मेबी यो ठाउँमा एक्जिबिट गर्छ होला। सो त्यहाँनिर हामीले त्यहाँको भाइबहरू सबै हेरेर हामीलाई थाहा भइसकेको थियो, मेबी त्यही होला। सो बेसिकली त्यसको ठ्याक्कै अपोजिट हामीले एउटा यहाँनिर होटेल बुक गरेको छौँ। अनि the funny thing is जुन होटेल हामीले चुज गरेका थियौँ त्यो चाहिँ एकदमै सस्तो भनेर हामीले चुज गरेको, किन भन्दाखेरि हामी यहाँनिर एक्सपिरियन्स लिन आएको हो, धेरै पैसा खर्च होइन। बट then like यहाँको होटेल अनि तपाईँको लाइक बेसिक, इभन तपाईँको बेसिक बोल्ट अथवा ग्र्याब, तपाईँको ट्याक्सी हुन्छ नि, त्यो लास्ट प्रिमियम भाइब आउँछ कि। सो तपाईँहरूले चाहिँ इफ ब्याङ्कक आउनुहुन्छ भने चाहिँ, बजेट ट्राभल गर्न चाहनुहुन्छ भने चाहिँ I think you can do it कि। किन भन्दाखेरि तपाईँको लाइक खतरा खतरा प्रिमियमनेस तपाईँले खर्च गर्नै पर्दैन, किन भन्दाखेरि बेसिक नै हाम्रो लागि चाहिँ, स्पेसली हाम्रो लागि होइन, सबै कुरा नयाँ नयाँ छ कि, ट्याक्सीदेखि लिएर होटेलहरू सबै। For example, check out this hotel है त। सो हाम्रो थ्री स्टार होटेल जस्तो यहाँनिर कार्ड सिस्टम छ अनि त्यसपछि लाएर ह्याङ्गरहरू भइगयो, प्लस हामीसँग यहाँनिर मिनी फ्रिज छ। मिनी फ्रिजमा यो मोन्स्टर नम्बर 4 हुन जान्छ मेरो, यसलाई लिइहाल्यौँ नि त। एन्ड then हामीले यसलाई स्लाइड गऱ्यो भने र बत्ती अन गरिदियो भने so you can see toilet and then त्यसपछि सेपरेट यहाँनिर सावर लिने ठाउँ छ। लास्टै एस्थेटिक छ। त्यसपछि हामी यसलाई बन्द गरिदिउँ अहिले। ओके, यो लाइट बालिदिउँ। यो भयो, यहाँनिर टिभी छ, एसी भयो। डेभिड यहाँनिर सुत्छ भरे बेलुका, म यहाँनिर। एन्ड सबैभन्दा दामी ठाउँ भनेको फर्स्ट अफ अल यहाँनिर ट्याक्कै जापानिज स्टाइलमा पलेटी मारेर बसेर खाने ठाउँ छ। यस्तो चाहिँ प्रोभाब्ली हामी अझै एउटा मगाउँछ होला भरे, होपफुली दियो भने। And the best part is यहाँको view, see the view guys, look at this view. So यहाँनिर नेचर भाइब्स पनि आइरहेको छ। तपाईँ त्यहाँ ट्रिजहरूको पछाडि ठ्याक्कै स्काई स्क्र्यापरहरू पनि देख्न सक्नुहुन्छ। Alright, so guys, अब हामी एक्जिबिसन सेन्टरतिर जाँदैछौँ। अहिले लगभग 5:30 हुन लागिरहेको छ, तर ह्युमिडिटी स्टिल पनि लास्ट हुप्पै छ, एकदमै गर्मी छ। सो हाम्रो एक्जिबिसन सेन्टर जस्ट होटेलको अपोजिट हो, तपाईँ उहाँ देख्न सक्नुहुन्छ। ओए कस्तो धुलो लाग्यो यार। गाइज, मान्छेहरू लास्ट डिसिप्लिन छ यार। तपाईँहरू इभन स्काई ब्रिजमा हिँड्दाखेरि पनि ठाउँ साँघुरो छ भने एकछिन पर्खेर बस्छ के। हामी नेपालीहरू भएको भए तछाड मछाड हुन्थ्यो नि त। So each and every one discipline. तपाईँहरू यहाँनिर गाडीको हर्न सुन्नै सक्नु हुँदैन। लाइक तपाईँ गाडीको एक्चुली ट्राफिक हेर्नु यहाँनिर, सिधो ट्राफिक गाइज, एउटा पनि हर्न सुन्नु हुँदैन तपाईँहरूले। सी यस्तो रफ्तारमा गाडीहरू भइरहेको छ, यस्तो घुइँचो भइरहेको छ, तर like no horn, no excessive noise, सब पिसफुल।
I haven't closed my eyes in days. Your love is keeping me awake. I'm slowly fading in this haze. Ooh, don't wake me up. Don't wanna stop.
So यो एक्जिबिसन सेन्टर वाइल्ड ठुलो छ, वाइल्ड ठुलो छ। You can C wild, सबै यसकै एरिया हो। पार्किङमा नि ट्राफिक लाइट छ यहाँनिर। क्रेजी फ्ल्याग्स। ओके, हामी जानुपर्ने नेक्स्ट बिल्डिङमा हो। हामी आएको उहाँदेखि हो, हाम्रो होटल ठ्याक्कै त्यहाँनिर छ। एन्ड then हामी जानुपर्ने त्यहाँनिर बाइटेक बुढी भन्ने ठाउँमा छ। सी गाइज, कति क्रेजी इन्भेस्ट गरे होला कि, सबै हाइरक्सको फ्ल्याग नै फ्ल्याग छ यहाँनिर, भित्र बाहिर माथि पोलमा एभ्रिवेयर हाइरक्स। सो बेसिकली थाइल्यान्डमा स्काई स्क्र्यापर्सहरू छन्, तर थाइल्यान्डमा के कस्तो छ भन्दाखेरि थाइल्यान्ड वर्ल्डमा टप 10 भित्र पनि पर्दैन। I think it's like top 15तिर होला, आउट अफ 10 नै छ होला। तर थाइल्यान्डको मोस्टली स्काई स्क्र्यापर्सहरू चाहिँ इभनली डिस्ट्रिब्युट भएको छैन। मेजोरिटी अफ स्काई स्क्र्यापर चाहिँ ब्याङ्ककमै कन्सन्ट्रेट भएर बसेको छ। अनलाइक दुबईहरू भयो, यताउति सबै कुराहरू इभनली डिस्ट्रिब्युट भइरहेको हुन्छ अरू अरू सिटी, अरू अरू स्टेट्सहरूमा पनि। तर स्पेसली थाइल्यान्डमा चाहिँ ब्याङ्ककमा नै सबै स्काई स्क्र्यापरहरू छ। एन्ड किन भन्दाखेरि I think यसको जियोग्राफीले गर्दाखेरि पनि होला, किन भन्दाखेरि साउथर्न पार्ट चाहिँ एकदमै अलिकति अथवा मिडल पार्ट चाहिँ अलिकति सम्म नै छ, लाइक हाम्रो तराई जस्तै नै। सो त्यही भएको कारणले गर्दाखेरि डेभलपमेन्टल प्रोजेक्ट्सहरू पनि चाँडो भइरहेको होला। एन्ड then Chiang राई र चियाङमाई भन्ने स्टेट छ, लाइक त्यो चाहिँ नर्थर्नतिर, जहाँ चाहिँ लाइक हाम्रो नेपालको जस्तै हिल स्टेसनहरू, हिल्स एरिया, माउन्टेन एरियाजहरू छ। सो या हामीलाई त मतलबै भएन त्योतिर, किन भन्दाखेरि नेपालीहरू अलरेडी माउन्टेन हेरेर हुर्किँदै आइरहेको हुन्छ। सो हामी एक्सप्लोर गर्ने भनेको beaches, city life, night life, that's it. So तपाईँहरू हेर्न सक्नुहुन्छ यसको रोड सिस्टमहरू क्रेजी छ, इभन स्टिल पनि डेभलप हुन लागिरहेको छ। In France. See the vibes guys, crazy छ यार।
I won't go down till the party's dead. My eyes are shut and they're glowing red. I don't need sleep 'cause it's all in my head. It's all in my head. It's all in my head. You could find me on the dance floor, moving like a zombie for sure. My skin is looking paler, I'll figure it out later. Don't be so concerned, it's absurd.
ल अल the best यार, ल क्रेजी हान्नु पऱ्यो।
'Cause I'm before sure. My skin is looking paler, I'll figure it out later. Don't be so concerned, it's upset, you're a hater.
5 minute बाँकी छ, डेभिडको गेम स्टार्ट हुन लागिरहेको छ। सो let's go, इनमा गइहालौँ, let's go. So केटाहरूको स्टार्टिङ पोइन्ट वहाँनिर छ। I hope तपाईँहरूले त्यहाँनिर रेड बुलको ब्यानर देखिरहनु भएको होला, यस्तो यु कर्भको। सो त्यहाँदेखि सुरु हुन्छ। लगभग 4 मिनट बाँकी छ। सो फुल्ली डेभिड आइरहेको होला। So let's go. Alright guys, so डेभिडको game सुरु भयो है, केटाहरू आउँदैछ। डेभिड पेस बबाल छ। कमन डेभिड, पेस दामी छ। Keep going. Nice, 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 nice. Come on, boy, let's go. Nice, nice, nice. Keep going, keep going, keep going. Let's go. Nice. Sled pull, come on. 22, 28, 28. Nice, nice, nice. Pull, pull, pull. Come on, David, let's go. ठिक छ, ठिक छ। Let's go, boy, let's go. Easy. Nice. Come on, David. दामी, दामी, जा। Come on. खाइदियो खैरोहरूले काँचै। Come on. Come on, David, let's go. Come on, David, let's go. काँचै खाइदियो। गाइज, 50 मिनट भइसक्यो, लिटरली टाइम स्टप होस् जस्तो लागिरहेको छ क्या। सो अब हाम्रो लन्जेस बाँकी छ यहाँनिर, स्यान्डब्याग अलमोस्ट 51 13 भइसक्यो। कम अन डेभिड, काँचै खाइदियो, खाइदियो, लामो खैरोहरूलाई खाइदियो। बस, सही छ, सही। ल दामी, दामी डेभिड, दामी, बबाल टाइम छ। Come on, David. Come on, David, let's go. Last one. Do or die. Come on. David, let's go.
Treat you nice dinner. You will cook the cook, okay? Come on, let's go. But you have to speed it up. Come on, let's go. Let's go, okay?
Come on, David, do or die.
Let's go.
यसकै लागि आएको। अब 50, अब 50 डेभिड।
Let's go, come on.
David, अब 50।
Pick it up. You.
छोडेन डेभिड, छोडेन, हान्यो।
Nobody to blame. Nobody to blame.
Come on.
Let's go, let's go.
David, यसकै लागि आएको हामी, यसकै लागि। ओए हान्यो। ओए डेभिड, देखाइदे, देखाइदे डेभिड।
Come on, Anton! Nice, David, nice! Nice, David! Nice, David, nice! खतरा छ। Nice, David, nice! भाग! एक हानेर भाग! डेभिड, एक हानेर भाग! भाग, भाग, भाग! वाह, भाग्यो! Nice!
Nice to then see yourself in on a big screen, right?
Sorry, sorry. Nice!
It's the best thing go to cinema, right?
Let's go.
To look at yourself on a big screen.
Nice, David!
Come on,
ओए मा, खाइदियो!
this one.
Let's go, David, nice! Go! दामी, दामी, crazy! ओइ, तेरिका यार। Alright, so guys, workout नगरेको आज अलमोस्ट 48 आवर्स भइसक्यो, त्यही पनि लाइक पम्प दामी नै छ। ए सरी, 48 रे, 24 आवर्स। Right, so guys, हामीले सावर लिएर रेडी भइसक्यौँ। अब हामी ब्याङ्ककको चाइना टाउन जाँदैछौँ, एकदमै फेमस ठाउँ, स्पेसली स्ट्रिट फुड्सको लागि। सो हामी त्यहाँ गएर एक्चुली चाइना टाउन मजाले एक्सप्लोर गर्नेछौँ। बेसिकली डेभिडको गेम सकिसक्यो, so that means we are free now. अब हामी चाहिँ लाइक कुनै पनि टाइम क्याप छैन भनौँ न, किन भन्दाखेरि हिजो र अस्तिको दिन चाहिँ हामी लगभग पनि होटेलमा 9-10मा सुति नै सकेको थियौँ, किन भन्दाखेरि गेम डे आज थियो, त्यसको लागि हामी वेल प्रिपेयर हुनुपर्ने थियो। सो त्यो भएको कारणले गर्दाखेरि गेमहरू सबै सकिसक्यो। अब now we are free. Almost हाम्रो 9 डेजमा लगभग 6 डेज जति बाँकी छ, अब 7 8, त्यही हो, एक दिन त यताउतिको ट्रान्जिट नै भएको। सो या यो 6 दिनमा रमाइलो गर्नेछौँ। आज ब्याङ्ककको नाइट एक्सप्लोर गर्ने, भोलि बिहान हामी 7 8 9 10 लेट मर्निङसम्म सुत्छौँ। 10देखि 12को बिचमा हामी चेकआउट गर्छौँ, किन भन्दाखेरि लास्ट चेकआउट टाइम भनेको 12 पिएममा छ। सो त्यसपछि हामी फुकेटको गाडी चलेर ओभरनाइट सर फुकेट जान्छौँ, एन्ड then पर्सिको दिनदेखि फुकेटमा अर्कै भाइब्स हुन्छ। सो लाइक बनिरहनु होला, म तपाईँहरूलाई एकैचोटि चाइना टाउनमा भेट्छु। सो ल। Alright, so guys, let's explore nightlife in Bangkok, baby. Let's go. So basically हामीले यस्तो दामी होटेल पाएको छौँ कि यसकै छेउमा 7-Eleven छ। सो हामीलाई इफ केही सामानहरू चाहियो भने यो 7-Elevenबाट अलरेडी हामीले लिन सक्छौँ राति पनि। सो यहाँ एकदमै बबाल डिल पाएको हो। नाउ अब हामी यहाँबाट सो हामी एउटा बोल्ट अर्डर गर्छौँ अनि त्यसपछि यहीँ बस्छौँ एकछिन। सो त्यसपछि हामी यहाँदेखि सिधै चाइना टाउन अनि त्यहाँ गएर फुड हन्ट गर्नुपर्छ आज। तपाईँहरूलाई सबै कुरा देखाउँछु के के पाइन्छ भनेर। सो बेसिकली यहाँ चाहिँ हाम्रो नेपालमा पठाओ र इनड्राइभ भने जस्तै बोल्ट र ग्र्याब चल्छ। अनि तपाईँले जस्तै एउटा एप डाउनलोड गर्नुभयो, एप डाउनलोड गर्नु भइसकेपछि तपाईँलाई भित्र रिडिरेक्ट गर्छ। ओके, यो रिडिरेक्ट गरेपछि तपाईँले भेरियस मोड्स अफ ट्रान्सपोर्टेसनको अप्सन पाउनुहुन्छ, जस्तै यहाँ तपाईँले ट्याक्सी भयो, त्यसपछि लगाएर यहाँ बाइकहरू छ, अरू विभिन्न अप्सनहरू छ। सो हामीले चाहिँ यहाँनिर राइड्समा गयो भने अब जस्तै मैले यहाँनिर चाइना टाउन गर्छु। सो त्यसपछि हामीले यहाँनिर विभिन्न अप्सनहरू हुन्छ तपाईँको बेसिकदेखि लिएर प्रिमियमसम्म। सो ब्याङ्ककमा चाहिँ मैले तपाईँलाई भने जस्तो गरी तपाईँ बेसिकमै जान सक्नुहुन्छ, बेसिक नै एकदमै प्रिमियम नै हुन्छ, हाम्रो लागि चाहिँ एकदम प्रिमियम नै हो। सो बेसिकली बेसी पैसा हाल्नु पर्दैन, एकदमै तपाईँले चाहिँ पैसा सेभ गर्नुभयो भने you can explore Bangkok एकदमै राम्रो वेमा। सो ड्राइभरले रिक्वेस्ट एक्सेप्ट गरिसक्यो, now 45 मिनट्समा ड्राइभर आइपुग्छ हाम्रो लोकेसनमा। सो एकदमै इजी छ एप चलाउन। एन्ड then तपाईँले प्रिमियममा नगए पनि हुन्छ कि, बेसिक ट्याक्सी नै हाम्रो लागि एकदमै प्रिमियम हुन्छ, किन भन्दाखेरि सबै नयाँ छ, यस्तो दामी कन्डिसनमा हुन्छ। सो पैसा बचाएर तपाईँले यहाँनिर मजाले बजेट ट्राभल गर्छु भन्नुहुन्छ भने वालछ्याल नै हुन्छ कि, किन भन्दाखेरि हामीले सोचे जस्तै छैन यहाँनिर। इभन बेसिकभन्दा बेसिक पनि एकदमै प्रिमियमनेस छ। सो तपाईँहरू आएर इफ फ्युचरमा एक्सप्लोर गर्नुभयो भने डेफिनेटली त्यो गर्नु होला, पैसा सेभ गर्नु, इन्जोय गर्नु, त्यही हो। अलराइट, सो गाइज हाम्रो ग्राब आइसक्यो, this is it. Alright, so guys, finally we are at Chinatown, baby. Let's explore it. Come on. ल डेभिड, कस्तो भाइ आइरहेको त?
Last time I explore गर्नु।
All your dreams to life. Money, power, glitz and glamour to make you happy. Will you be happy? Live through all this pain, breaking out this place.
Alright, भिडियोजमा हेर्दाखेरि एकदमै अलिकति अनस्ट्रक्चर्ड, अनअर्गनाइज जस्तो देखिरहेको थियो, बट then रियलमा त पुरै बाटो घाटो सब दामी छ हौ पुरै। 7-Eleven finish रे।
Finish. So what are the options left now?
Watermelon, orange, passion fruit, lemon,
And mango,
strawberry, mango. Which one very sour?
Sour, okay.
Yes.
What's available more? Alright, so guys, यो चाइना टाउन भन्ने चाहिँ वाइल्ड ठुलो रहेछ, वाइल्ड ठुलो रहेछ होइन, जति एक्सप्लोर गर्दा पनि नभ्याउने टाइपको एक दिनमै भनौँ न। सो अर्को कुरा भनेको हामी एकदम कन्फ्युज भइरहेको थियौँ, लाइक के खाउँ के खाउँ भनेर, किन भन्दाखेरि हामी सी फुडसँग त्यति धेरै युज टु छैनौँ, अनि अहिले अलिकति रातिको अबेला पनि भइसक्यो नि त। सो खाऊँ कि नखाऊँ भन्ने कुरा। अर्को भनेको के के भेराइटिजहरू पाउँछ, खान मिल्ने हो कि नमिल्ने हो कि त्यो स्योर छैनौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक्सप्लोर गर्दा गर्दा एउटा हामी स्टेसनमा आएको छौँ छेउमै, यही चाइना टाउनभित्रै छौँ हामी। सो हामीले मेन्यु हेऱ्यौँ, मेन्यु हेरेपछि हामीले पोर्क नुडल र चिकन नुडल मगाएको छौँ। सो let's see कस्तो आउँछ, टेस्ट के हुन्छ। सो भाइब त अति बवाल छ यार, ठमेल जस्तो छ भाइब त पुरै। से लास्ट हामी त पुरै China town baby. Chicken and pork. दामी छ, वाइल्ड मिठो छ यार। खाऊ त। गाइज, पोर्क लास्ट क्रिस्पी छ यार। के हो यो? ओ चिल्ली सस यार, दामी। Let's go, खाइदिउँ अब। अलराइट, सो गाइज एउटा ठाउँमा डन, now हामी अर्को ठाउँ एक्सप्लोर गर्नु गइरहेको छौँ, मेबी चिकन आइटम। सो एउटा कुरा हामीले नोटिस गरेको भनेको यो ठाउँमा जुन हामी हिजो र अस्ति जुन लोकल ठाउँमा बस्यो नि, त्यो ठाउँको कम्पेरिजनमा फुडको प्राइसेसहरू चाहिँ अलिकति एक्सपेन्सिभ नै छ, बट then still ओभरअलमा ठिकै हो, इकोनोमिकल नै हो।
सो let's see चिकनलाई के कति लिन्छ। ओए, क्या दामी हावा आएको यार। Look at the vibes, guys. Let's go, guys. Woo! Let's go. Guys, दामी मजा आइरहेको छ। सो हामीले टुकटुकसँग खतरा बार्गेन गऱ्यौँ आज, होइन? अनि इनिसियल फेजमा हामीलाई कति 800 रुपियाँमा लगिदिन्छ भनिरहेको थियो, बट then हामीले फेरि यताउति बार्गेन गरेर, सो इनिसियल रूपमा इनिसियल फेजमा मलाई भन्न नआएको। सो बेसिकली मैले के भन्ने भन्दाखेरि, सो how much दुईजनालाई कति होला भनेर मैले भनेको, एन्ड then उनीहरूले हामीलाई अलिकति सोझो ठानेर होला कि 400-400 रुपियाँ अरे, होइन? अनि फेरि हामीले फेरि होइन नजाने भनेर बल्ल बल्ल दुई तिनवटा ट्याक्सी ड्राइभरसँग, बल्ल बल्ल टुकटुक ड्राइभरसँग कम्प्रोमाइज गरेर फाइनली हामीले 400मा मिलाएको छौँ। म यहाँ इङ्ग्लिस पनि बोल्दिनँ, किन भन्दाखेरि यिनीहरूले सुन्छ, होइन? सो या 400 रुपियाँमा हामी हाम्रो hotel, okay, so the public hotel जुन हाम्रो होटल थियो। वा, thank you so much.
Thank you.
ขอบคุณครับ
Okay, boss. यसमा त अनि रमाइलो, अर्कै रमाइलो छ त।
Let's go! Woo! Let's go, guys! अब चाहिँ रियल ब्याङ्कक भाइब्स आयो है। Let's go! Competition चलिरहेको, कम्पिटिसन चलिरहेको छ यार।
टुकटुक पो रमाइलो रहेछ त।
क्या मजाको हावा यार। सो फाइनली गाइज, 800बाट 400 रुपियाँमा झारेर हामी हिँडिरहेको छौँ, होइन? So this is the bargaining skill. हामीले आउँदाखेरि क्याबमा लगभग पनि 350 लिइरहेको थियो, अनि अहिले चाहिँ हामी 400, किन भन्दाखेरि यस अफकोर्स अलिकति 50 रुपियाँ एक्स्ट्रा दिउँ न, होइन? Why not लोकलहरूलाई।
यस्तो पनि केस छ, उनीहरूले हाइवेको एक्स्ट्रा 50 भाट पे गर्नु पर्दो रहेछ।
सो या त्यो उनीहरूले त्यो एड गरिरहेको थियो, बट then लास्टमा मैले के भने भन्दाखेरि तपाईँहरू 50 रुपियाँ कम गर्नुहोस्, हामी 50 रुपियाँ बोलाउँछौँ, सो let's do at 400 भनेर कस्तो मजाले मिलाएर गएको छौँ। बवाल छ नाइट भाइब्स यार। Let's go, boy. कुन
चाहिँ लाने भन्ने कुरा चलिरहेको थियो मेटरको।
के आवाज यार? गाइस, रियल रमाइलो दिएको छ यार। क्या बवाल। Let's go! के छ David?
Enjoying.
Let's go, boy! This is Bangkok! Woo! Let's go! आमामा कुदायो यार, नेक्स्ट लेभल कुदायो।
यस्तो कुद्छ र भने टुकटुक आम्बो।
कति किलोमिटर पर आवरमा छ डेभिड, गेस गर।
होला यार, अराउन्ड 80 जति त, 60-80 त होला।
मजाले कहाँ 60, 8, 80 छ यार। गाइज, लाइक टुकटुकको क्रेजी पावर छ यार। I think थाइल्यान्डको कल्चर हो कि मोडिफाई गरे यिनीहरूले, होइन? स्टक त डेफिनेटली पनि स्टक होइन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि आवाज पनि खतरा छ, पावर यस्तो पिकअप छ, नेपालमा यस्तो छैन यार। Crazy guys, crazy.
Thank you, ขอบคุณค่ะ.
Let's go. Alright, so guys, one hell of experience भयो, दामी मजा आयो, दामी मजा आयो। So yeah guys, let's get to the room. Let's get to the room.
The best start.
All right, so guys, that's the end of day two and episode 2. Hopefully तपाईँहरूलाई यो थाइल्यान्ड सिरिज मन परिरहेको होला। अब म तपाईँहरूलाई एकैचोटि पर्सिको दिन तेस्रो एपिसोडमा भेट्नेछु, जुन हुनेवाला छ हाम्रो फुकेटको vlog. So hope you guys are enjoying it. अब लगभग रातिको 1, 1:15 भइसक्यो। नाउ म अलिकति भिडियो एडिटिङ गरेर सुत्छु, किन भन्दाखेरि मलाई हरेक भिडियोजहरू चाहिँ लाइक एडिट गरेर हाल्दै, एडिट गरेर सेभ गर्दै मलाई चाहिँ मेरो स्पेसहरू अनि त्यसपछि टाइम पनि बचाउनु छ, because like चार पाँचवटा भ्लग सुट गर्ने प्लानमा छु म। अनि त्यो सबै कुराहरू एकै दिनमा लाइक गाजाङगुजुङ भयो भने, मैले एडिट गर्न अलिकति ढिला गरेँ भने मेस्टअप हुन्छ, सबै कुराहरू मिसिन्छ। सो त्यो कारणले गर्दाखेरि अलिकति काम सकाउँछु and then I'll see you guys in एकैचोटि फुकेट भ्लगमा episode number 3. Peace out.